हाम्रो नेता प्रदीप गिरीले केही यहाँ बाँच्नुभन्दा अगाडि उहाँको पनि हिजो 4 गते भर्खर अस्ति उहाँको बितेको उहाँको चौथो पुण्यतिथि थियो। उहाँले हाउसमा बोल्नुभएको थियो एकपल्ट, हाम्रै पार्टीको अर्थमन्त्री हुँदाखेरि मलाई क्या लाग्छ, उहाँले भन्नुभएको थियो यो अर्थको बजेट ल्यायो नि, बजेट ल्याएको बेला सहरै सहर लेखाएको थियो, सुन्दर सहर, सबल सहर, अनि त्यो के अरे हरेक कुरा सम्पन्नयुक्त सहर भनेर बनाउने भने बाचा गरेको थियो। अनि प्रदीप गिरीजीले जब उहाँको मन्तव्य राख्नुभयो उहाँ बजेट संशोधन बजेटको क्रममा, बजेट सेसनमा, अनि उहाँले भन्नुभएको थियो यो सहरको सट्टामा तपाईँ गाउँ राख्नुहोस्, यो बजेटमा म सबभन्दा पहिला पास गर्ने व्यक्ति या ताली थपथपाउने बेसी टेबल थपथपाउने व्यक्ति मै हुन्छु भनेर उहाँले भन्नुभएको थियो। आज तपाईँले प्रश्न गर्नुभएको कुरा कहीँ न कहीँ मलाई त्यो मनमा ठहकेको छ, अड्किरहेको छ त्यो कुरा कि होइन उहाँले ठिक भन्नुभयो। उहाँ बौद्धिक हाम्रो सादगी नेता हुनुहुन्थ्यो, हाम्रो प्रेरणाको एउटा स्रोत हुनुहुन्थ्यो। सहर र गाउँमा
फरक किन?
फरक किन?